2, 3, go! Happy birthday to you. Happy birthday to you.
हेर्दा चाहिँ अलिकति होइन हाँसोड हाँसोड त गीतहरू छ उहाँको होइन। म ह्यामरे साइकल तिमी चाहिँ नि फरारी भन्ने खालको है। एनिवेज म एउटा दिन्छु त्यस्तै खालको अरू गीत एक दिन। Thank you so much, thank you है। र केन्द्र सरलाई विशेष गरी झन्डै मैले बिर्सेँ त्यो गर्दै अरू सबै यो कलासँग जोडिएका व्यक्तिहरू यहाँ उभिनु भएको छ है, कुनै न कुनै।
विभिन्न व्यक्तित्वहरू बोलाएका छौँ। ढिला नगरिकन म
मेयर साहब आइसक्नु भएको छ फिल्म हेर्नको लागि।
एकछिन आउँछ तिमी। यसो भनिराख्नु पऱ्यो, जानु पऱ्यो। नमस्कार, यहीँ हो भन्नुपर्ने हो, भनिराखेर गइहाल्नु पऱ्यो। मेरो त छैन है टिकट सिकट।
फिल्म हल प्रवेश भइसक्यो भएको छ।
आउनु भएको छ? को दुईजना हुनु? नमस्ते। ओ ला, अनि अरू अरू चाहिँ कता कता छन् त? के भन्ने त, यहीँ भित्रै भन्नुपर्ने, त्यो बाहिर भन्नुपर्छ ल। कता
ल फिल्म हल प्रवेश भइसक्नु भएको छ।
कता कता म त केही भनिराखेर गइहाल्नु पर्यो हो त, मैले
यहाँ हेर्दै हुनुहुन्छ म्याडमले।
हेर्न भ्याउँदिनँ नि।
होइन, एकछिन चाहिँ बस्नु पर्यो नि त, एकछिन त बस्नु पर्यो नि त।
हजुर त्यही त, यसो
त्यहाँ चिनजान चाहिँ गराउनु त बुहारीले, आमाहरू हौ मेरो। यता हौ हेर्नुहुन्न, उहाँ मेयर हेर्न जाने भन्नुभएको अस्ति दिदी।
विनोद।
माथि हुनुहुन्छ हाम्रो दाजुहरू।
हेलो। सम्पूर्ण उपस्थित आजको कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू निम्ति सहजीकरण गरिदिनको निम्ति आयोजक र स्थानीय सेक्युरिटीलाई म हार्दिक अनुरोध गर्दछु। यहाँको सिट लाइन छुट्याइएको छ, कुनै विवाद रहित छ। प्रेसहरूको पनि एउटा लाइन छ, त्यही नै यहाँ रहिदिनु होला। यो छोटो कार्यक्रम पश्चात तपाईँहरू आफ्नो सिटमा जान सक्नुहुनेछ र तत्काललाई चाहिँ प्रेसहरूको सिटमा अन्य व्यक्तित्वहरू पनि आसन ग्रहण नगरिदिनु होला र अन्य अतिथिगणहरूको निम्ति, विशिष्ट अतिथिज्यूहरूको निम्ति जुन ठाउँ छुट्याइएको छ त्यो ठाउँमा पनि यहाँहरूले कुनै दाबी विरोध नगर्नुहोला। आजको विशेष कार्यक्रम धरानमा सदैव भइरहने हो, अनौठो केही पनि छैन। हरेक सिनेमाको हरेक प्रोग्रामहरूको यसरी नै कार्यक्रमहरू भइ नै रहेको छ, यो कुनै अनौठो छैन। यति हो, तपाईँ हामी सबैजना सिस्टममा छौँ र सिस्टममा नै रहन पर्छ। हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको उपस्थिति भइसकेको छ। यस कारणले अब हामी ढिला नगरिकन छोटो औपचारिक कार्यक्रममा हामी सुरुवात गर्दैछौँ। यहाँहरू यथास्थानमा रहेर यहाँहरूको हातमा पक्कै टिकट छ, सिनेमा हेर्न आउनुभएको हो। सिनेमा सँगसँगै आज एउटा औपचारिक कार्यक्रम पनि गर्नु नै छ। त्यसकारणले यो कार्यक्रम अवधिभर यहाँहरूको कुनै पनि दाबी विरोध हुने छैन भन्ने आशासहित म आजको यो विशेष गरेर यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
र सम्बन्धित आयोजक टिमहरू पनि अगाडि नै आइदिनुहोस्। अब हाम्रो कार्यक्रम सुरु भएपछि रोकिँदैन, ब्रेक लाग्दैन, फटाफट अगाडि बढ्छ, किनकि समय हामीले हेर्नुपर्ने हुन्छ, सिनेमाको समय सँगसँगै यहाँ आदरणीय मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति छ, उहाँहरूको समयलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसै पनि आज शुक्रबार यहाँले बुझिसक्नु भएको छ के हुन्छ हाम्रो धरानमा भन्ने कुरा, त्यो कुरालाई पनि याद गर्नु छ र सबैको समयलाई, सबैको समयको पाबन्दीलाई ख्याल गर्दै अब हामी आज विशेष गरी धरानमा उनको स्वेटरको लागि स्पेसल सो भनेको छ। उनको स्वेटरको निर्माण टिम छ यहाँनिर, उनको स्वेटरको कलाकारहरू हुनुहुन्छ यहाँनिर, अनि उनको स्वेटरलाई न्यानो बनाउनको निम्ति देशैभरि विदेशसम्म पुर्याउनको निम्ति भूमिका खेल्नुहुने मिडियाहरूको उपस्थिति छ यहाँ। र उनको स्वेटरलाई भव्य र सभ्य बनाउन उहाँहरूको हरेक कार्यक्रममा भव्य बनाउनको निम्ति भूमिका खेल्ने चलचित्र कर्मीहरूको उपस्थिति छ यहाँ र आयोजक उहाँहरू हुँदै हुनुहुन्छ। सबैको उपस्थिति, सबैको आफ्नो क्षेत्रमा सानोतिनो भूमिका भएर नै उनको स्वेटर एउटा राम्रो सुन्दर स्वेटर बनेको छ भन्ने कुरा चाहिँ अब हामी हेर्न आएका छौँ। र गर्मी छ, गर्मी अलिकति भइ पनि रहेको छ। अब सबैलाई यही नै भन्नुपर्छ मैले कि उनको स्वेटर नजिक आएको कारणले न्यानो भएको हो भनेरसम्म यतिसम्म भन्यो भने चित्त बुझौँ। अब ढिला नगरौँ, ढिला गर्नु हुँदैन। यस कारणले म आजको कार्यक्रमलाई अगाडि फटाफट बढाउन चाहन्छु। मैले अघि नै भने आजको कार्यक्रममा को को हुनुहुन्छ भन्ने कुरा, यो फिल्मको निर्माता हुनुहुन्छ अनि कलाकारहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्न, केही मात्रामा जतिजना मोफसलमा उपलब्ध हुनुहुन्छ उहाँहरू हाम्रै साथमा हुनुहुन्छ। यसकारण पनि एकदमै आजको कार्यक्रम भव्य हुनेछ, अर्थपूर्ण हुनेछ भन्नेमा दुई मत छैन। ओके, अब सुरु गरौँ आजको हाम्रो यो स्पेसल सो हो यो उनको स्वेटरको स्पेसल सोमा प्रमुख अतिथिको रूपमा हामीले निम्तो दिएका छौँ आयोजक टिमले, फिल्म निर्माण टिमले, जसले नेपाली सङ्गीत र चलचित्रलाई अत्यधिक माया गर्नुहुन्छ, सँगसँगै देश र धरान अनि आफ्नो नगरलाई त उत्तिकै नै प्रेम गर्नुहुन्छ। आदरणीय व्यक्तित्व, उहाँ आफैमा सङ्गीतकर्मी पनि हो, यहाँले देखिसक्नु भएकै नै छ। हाम्रो धरानका नगरपिता, धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङज्यूलाई म अगाडि आएर आफ्नो प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अपिल गर्छु। र म यो फिल्मका निर्माताको रूपमा केन्द्र सरलाई पनि म यतै आएर उहाँलाई सपोर्ट गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली कम भएको होइन, हात खाली नभएको हो, किनभने मोबाइल छ सबैको हातमा, हामी सबैले खिच्नु नै छ। नगर प्रमुखज्यू अगाडि आइसकेपछि सबैको मोबाइल पक्कै पनि तयारी रहन्छ फोटो खिच्नको निम्ति। केन्द्र लिम्बू सर, जसरी मैले उहाँलाई सुरुमा किन बोलाएँ भने तपाईँले देखिरहनु भएको छ हरेक कार्यक्रममा धरानको फुटबलदेखि लिएर साङ्गीतिक कार्यक्रम सबैमा आउने एउटा नाम केन्द्र लिम्बू हामीले जहाँ पनि सुनेका छौँ। धरान 15 निवासी, सङ्गीत र नेपाली साहित्य चलचित्र सबैलाई धेरै माया गर्नुहुन्छ र नेपाली चलचित्रको डिजिटल अधिकार लिएर सपोर्ट गर्नुहुन्छ। धेरै उहाँले चलचित्र क्षेत्रलाई गर्नुभएको योगदान अनि म्युजिक भिडियोलाई गर्नुभएको योगदान अतुलनीय छ। त्यो एउटा व्यक्ति जसले धरानबाट त्यो सपोर्ट गरिराख्नु भएको छ, उहाँले केन्द्र लिम्बू धरान भनिसकेपछि नेपाली चलचित्र बजार र सङ्गीत क्षेत्रले उत्तिकै चिन्छ र धरानलाई पनि चिन्छ। एकचोटि जोरदार ताली हाम्रो केन्द्र सरको निम्ति। अब हामीले कार्यक्रममा विभिन्न व्यक्तित्वहरू बोलाएका छौँ। ढिला नगरिकन म अगाडि निम्तो दिन चाहन्छु। हाम्रो कार्यक्रमका अर्का अतिथि हुनुहुन्छ, विशेष अतिथिको रूपमा हामीले निम्तो गरेका छौँ धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम डेकाज्यू। उहाँलाई पनि म अगाडि नआइदिनको लागि हार्दिक अपिल गर्दछु। यसै गरी राष्ट्रिय अनुसन्धान विभागका डिआइजी आदरणीय सर इन्द्र लामा सर विशेष अतिथि स्पेसल गेस्टको रूपमा हामीले निम्तो दिएका छौँ। सर यहीँ आइदिनु भयो भने हामी सबैले चिन्छौँ, धरान सबैले चिन्नुपर्छ तपाईँलाई। सरलाई म र मेम पनि सँगसँगै हुनुहुन्छ, मेमलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। मिल्छ भने मेम पनि आइदिनुहोस् अगाडि नै। र म विशेष अतिथिकै रूपमा हाम्रो धरान इलाका प्रहरी कार्यालयका डिएसपी प्रकाश जबेगु सरलाई पनि स्वागत सम्मान गर्छु। जबेगु सर कतै हुनुहुन्छ भने उहाँलाई मैले निम्तो दिएँ यहाँसम्म आउनको निम्ति। यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख हुनुहुन्छ वीरेन्द्र सिंह थापा सर। वीरेन्द्र सर कतै हुनुहुन्छ भने यहाँले आसन ग्रहणको निम्ति अगाडि आइदिनुहोस्, म हार्दिक अपिल गर्दछु। र मैले सँगसँगै मेयर साहबलाई बोलाइसकेपछि मैले मेयर साहबलाई यो स्थानसम्म पुर्याउने हुने आदरणीय म मेमलाई पनि अगाडि निम्तो दिन्छु। सबैजनाले आइसक्नु भएको छ, ताली बजाउनु भयो तपाईँहरूले? म नाम हेर्दै थिएँ है, एकदम खुसी लाग्यो। अब यसै गरी म प्रहरी निरीक्षक कोमल ठाकुरज्यूलाई पनि म निम्तो दिन्छु अगाडि, यहाँ हुनुहुन्छ भने आइदिनुहोस् अगाडि। गायक पूर्ण राई हुनुहुन्छ, धरान ब्याडमिन्टन सङ्घका अध्यक्ष हुनुहुन्छ टङ्क लिम्बू सर। टङ्क लिम्बू सरलाई पनि म स्वागत गर्छु। ओहो, अब यो तालीले पुगेन है, हाम्रो पूर्णजी पनि यहाँ आउनु भएको छ है। अस्ति फोटो खिच्ने मौका मिलेन, अहिले खिचिदिनुहोस् है, म छेउमै छु उहाँको है। एकदम खुसी। यसै गरी म याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ नवीन बेनाङ्गोज्यूलाई पनि म स्वागत सम्मान गर्छु। यसै गरी म मितेरी ब्याङ्क धरान, जसले धरानमा स्थापना गरेर विभिन्न ठाउँमा ब्रान्चेसहरू खोल्दै हुनुहुन्छ, मितेरी ब्याङ्क धरानका आदरणीय सर सिइओ सर, म विशेष गरी अनन्त कुमार चापागाई सरलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी विशाल श्रेष्ठ वरिष्ठ प्रबन्धक मितेरी ब्याङ्कमै हुनुहुन्छ उहाँ। यसै गरी म हार्दिक स्वागत गर्छु। अनि मैले आज सम्मान यहाँ थुप्रै चलचित्र कर्मीहरूको उपस्थिति रहेको छ, याक्थुङ चलचित्र कर्मी लगायत विभिन्नबाट उहाँहरू सिटमा बसिसक्नु भएको छ, सबैलाई मैले एकमुष्ट स्वागत सम्मान गरेको छु। र म आदरणीय दिदी मिना सिंहकलाई पनि स्वागत सम्मान गर्नुपर्छ हामी सबैलाई। दिदी यहाँ आउनुहोस्, यहाँ दिदी यहाँ आउनुहोस्। र सौरभ दाई कता हुनुहुन्छ? धरानमा हुने कार्यक्रमका हाम्रो आदरणीय व्यक्तित्व सौरभ दाई, उहाँ चाहिँ जहिले पनि पर्दा पछाडि रहेर काम गर्न रुचाउनुहुन्छ। मितेरी ब्याङ्कको सरलाई मैले अघि पनि भनेको छु, सिइओ सर हजुर जहाँ हुनुहुन्छ अगाडि आइदिनुहोस्, म हार्दिक अनुरोध गर्छु। सँगसँगै आज मिना दिदीको आमा पनि हुनुहुन्छ, दिलकुमारी तुम्बाहाम्फे। आमाले अघिदेखि हामीले हेरिरहेका छौँ, आमालाई पनि यहाँ ल्याइदिनुहोस्, दिदीको अनुरोध छ। यसै गरी दिदी, उहाँको दिदीबहिनीको प्रेम छ, जसरानी तुम्बाहाम्फेज्यू पनि दुईजना आइदिनुहोस्। आज दिदीले धरानमा जुन प्रकारको एउटा मेहनत गरिराख्नु भएको छ, आमाहरूलाई पनि एकदमै हामी स्वागत गर्न चाहन्छौँ। र हाम्रो आदरणीय कलाकार मनोज साकेज्यू उहाँ पनि हुनुहुन्छ, म हार्दिक अनुरोध गर्न चाहन्छु। अब चाहिँ म चलचित्र उनको स्वेटरको दुईजना कलाकार हाम्रो बिचमा हुनुहुन्छ र उहाँहरूलाई म अगाडि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो उनको स्वेटरको स्पेसल सोमा स्पेसल गेस्ट भन्नुपर्छ, किनकि उहाँ हाम्रो आकर्षक हो, आदरणीय दाई प्रेम सुब्बा दाई, हाम्रो वरिष्ठ कलाकार दाई प्रेम सुब्बा दाई। मैले अन्तिममा भनेको थिएँ उनको स्वेटरलाई म कलाकारलाई चाहिँ म अगाडि निम्ताउँछु भने सँगसँगै बाल कलाकार आइनी राई र नानी पनि हुनुहुन्छ, नानीलाई पनि सँगै हामी अगाडि बढाउँ, किनभने कुनै पनि प्रोग्राममा लास्टमा चाहिँ मुख्य आकर्षण कलाकारलाई चाहिँ अन्तिममा बोलाइँदो रहेछ है। र एकदमै हार्दिक स्वागत है हाम्रो धरानलाई, धरानको चिन्जान गराउने अर्को व्यक्तित्व आदरणीय प्रेम सुब्बा दाई पनि एकपछि अर्को गर्दै चलचित्रमा आबद्ध भइराख्नु भएको छ, हिट चलचित्रहरू दिइराख्नु भएको छ। यसकारण पनि म दाईलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र हाम्रो बिचमा थुप्रै धरानका नाट्यकर्मी कलाकर्मीहरूको उपस्थिति रहेको छ। सुवर्ण पलिखे सर हुनुहुन्छ, यसै गरी याक्थुङ चलचित्रकर्मीका महासचिवज्यूहरू हुनुहुन्छ, यसै गरी विभिन्न तह र तब्काबाट आउनुभएका सबै व्यक्तित्वहरूलाई स्वागत सम्मान आयोजकको तर्फबाट र चलचित्र पत्रकारहरू हुनुहुन्छ र स्थानीय का सम्पूर्ण धरानमा रहेर पत्रकारिता गरिरहने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णलाई मैले एकमुष्टमा स्वागत सम्मान गर्न चाहे। नाम लिँदाखेरि हाम्रो समयलाई अलिकति तलमाथि होला भन्ने हिसाबले यहाँहरूलाई स्वागत सम्मान गरेँ। अब उहाँहरू यहाँ अगाडि आइसकेपछि उहाँहरूलाई सम्मान हामी फुलको गुच्चा र खदा लगाएर सम्मान गरिने कार्यक्रम रहेको छ। यो बेला चाहिँ हामीले एकैछिन गोजीमा मोबाइल राखेर जोरदार ताली बजाउँदा झनै राम्रो।
ए सिलम थाकमा चाहिँ लगाइदिनु नि, माया जसले भएको
र म हाम्रो धरानका एक समाजसेवी गायक पूर्ण राईको दाई मिलन दाई पनि हुनुहुन्छ, म स्वागत सम्मान गर्न चाहन्छु। यहाँलाई पनि कता हुनुहुन्छ दाई? आउँदै हुनुहुन्छ। धरानमा सबैजना समाजसेवी श्रमदाता एकपछि अर्को गर्दै र हाम्रो फुटबल धरान फुटबल क्लबका पूर्व खेलाडी यसरी हेड कोच सागर घिमिरे सरलाई पनि म हार्दिक स्वागत सम्मान गर्छु। सागर दाई कता हुनुहुन्छ? ओहो। र यो फ्रेन्च सिनेमासका हाम्रो म्यानेजर सन्देश घिमिरे सर कता हुनुहुन्छ? सन्देश सरको सायद आज जन्मदिन पनि छ, अन्तिममा यो जन्मदिन मनाउने भन्ने कुराहरू पनि सुनेको थिएँ। हामी एकैछिनमा त्यो पनि गर्नेछौँ। र यहाँको कोअर्डिनेटरको रूपमा हाम्रो भाइ सुमित कार्की एकदमै खटिराख्नु भएको छ, उहाँको लागि जोरदार ताली बजाउँ। प्रिय भाइ सुमित कार्की, भाइलाई हात उठाइदिँदा राम्रो देखिन्छ, सबैले चिन्नुपर्छ भाइलाई है, सबैले चिन्नुपर्छ। ल एकदमै धन्यवाद। र अब चाहिँ हाम्रो कार्यक्रमलाई हामी अगाडि निम्तो दिएका व्यक्तित्वहरूलाई हामीले स्वागत सम्मान गरेका छौँ। र अब हामीले पाहुनाहरूलाई स्वागत सम्मान गरिसकेका छौँ। अब धेरै कुराहरू हाम्रो छैन, यो फिल्म हेर्ने कार्यक्रम हो। बोल्ने कुराहरू त पक्कै पनि फिल्म हेरिसकेपछि कस्तो के भन्ने कुराहरू त्यो कुराहरू आउनेछ। र अहिलेलाई भने म यति मात्रै हाम्रो आदरणीय प्रमुख अतिथिज्यूबाट थोरै हेर्नुभन्दा अगाडि एउटा शुभकामना छोटो शब्द सुन्नेछौँ, त्यस पछाडि हामी।
हो, एकदम राइट, एकदम राइट। ल भाइ, त्यहाँ आएर बोलेँ है त। ल हस्, धन्यवाद। ए बोल्ने बेला यस्तो है, के गर्ने। धन्यवाद छ। यो ऊनको स्वेटर अत्यन्तै धेरै चर्चा परिचर्चामा रहेको चलचित्रको नाम। अब यो कस्तो खालको कथा हो होइन, कस्तो छ यसको चाहिँ नि कथावस्तु, कलाकारहरूको काम कस्तो छ भन्ने बारेमा चाहिँ एकछिन अब हेरेर दर्शकले भन्ने कुरा होला। मलाई चाहिँ लाग्छ यो राम्रो खालको चलचित्र बनेको छ। यसले मैले गेस गर्दा चाहिँ है, तर त्यहाँ के छ मलाई कसैबाट त्यो सुनेको होइन, अलिकति उ गर्दाखेरि चाहिँ समाजमा विद्यमान जातीय विभेदको कुरा चाहिँ त्यहाँभित्र छ जस्तो मलाई लाग्छ। अनि इन्टरकास्ट लभ त्यहाँ छ कि जस्तो मलाई लाग्छ होइन। र अनि त्यसले चाहिँ अब त्यो एकअर्कामा लभ गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति भएको छ जस्तो मलाई लाग्छ त्यहाँभित्र कता कता होइन। र मिठास पनि छ त्यहाँ, त्यहाँ पीडा पनि छ होइन। र एउटा समाजमा नचाहँदा नचाहँदै पनि अब विभिन्न किसिमले जुन एउटा विभेदको कुराहरूदेखि लिएर हरेक कुराहरू हाम्रो नेपाली समाजमा यस्तै छ, त्यो चाहिँ हुनु हुँदैन भन्ने खालको सन्देश चाहिँ यो चलचित्रले दिन खोज्छ होला भन्छु है म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यो चलचित्र आफैमा एउटा एन्टरटेनमेन्ट मात्रै नभएर it's a message. त्यो मेसेज चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा जस्तो मलाई लाग्छ। र त्यो मेसेज अनुसार कुरा बुझेर आफ्नो आनीबानी, व्यवहार, आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउने काम हामीले गर्नुपर्छ होला जस्तो मलाई लाग्छ होइन। बिफोर वाचिङ the movie, अब हेरिसकेपछि थाहा हुन्छ के हो त। I just guess त्यो चिज। र यहाँ हामी जे जति उपस्थित छौँ होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब कलाको कुरा भएको कारणले, कलाकारिताको कुरा भएको कारणले विशेष गरी यहाँ कलाकारहरू हुनुहुन्छ, दुईजना हामी छौँ, उपमेयरज्यू र म चाहिँ जनप्रतिनिधिको प्रतिनिधित्व गर्दै अरू सबै यो कलासँग जोडिएका व्यक्तिहरू यहाँ उभिनु भएको छ होइन। कुनै न कुनै किसिमले उहाँ खेलाडी हुनुहुन्छ होइन, that is also okay, कला नै हो। र कलाकारहरूको सहर धरान हो र यो भन्ने कुरामा कुनै दुविधा छैन। कलाकारितालाई हामीले पनि प्रमोट गरिराखेका छौँ र धरानमा आगामी दिनहरूमा पनि त्यस्तो खालको होस्। र सबैजनालाई म मिडिया मार्फत पनि भन्न चाहन्छु, यदि फिल्महरू सुटिङ गर्नुहुन्छ भने धरानमा आउनुहोला। धरानमा पनि हामीले थुप्रै थुप्रै पार्कहरू बनाउँदैछौँ होइन, यो तालहरू भएको हिमालहरू भएको नभए पनि ढुङ्गा बोकी बोकी एउटा हिमाल बनाउँ कि जस्तो पनि लागिरहेछ होइन। फेसबुकमा घोषणा भएपछि चाहिँ फेरि त्यो हुन्छ नै होइन, तर त्यो घोषणा पनि गरिसकेको छैन। भन्नुको मतलब त्यस्तो खालको सहर भएको कारणले तपाईँहरू फिल्म यदि सुटिङ गर्नुहुन्छ भने धरानमा आउनुहोला। र धरान उपमहानगरपालिका मात्रै यस्तो एउटा उपमहानगरपालिका हो जसले फिल्म सुटिङ गर्ने कलाकारहरूको लागि पनि बजेट छुट्याएको र राखेको छ, तर nobody has come yet है टु गेट that facility. र यो भन्न चाहन्छु सबैलाई, अब धेरै के भन्ने, फिल्म हेर्ने बेला हो होइन। र म चाहिँ एकछिन त्यहाँ एकछिन निस्किनु पर्ने छ, म आइहाल्छु भन्दाखेरि सकेपछि आउँछ होला। एनिवेज म हेर्छु, म मुभी हेर्छु है, त्यो चिज छ। र त्यही हो, पूर्ण भाइलाई हेर्दा चाहिँ अलिकति होइन हाँसुड्दो हाँसुड्दो गीतहरू छ उहाँको होइन, म ह्यामरे साइकल तिमी चाहिँ नि फरारी भन्ने खालको है। एनिवेज म एउटा दिन्छु त्यस्तै खालको अरू गीत एक दिन। Thank you so much, thank you है। र केन्द्र सरलाई विशेष गरी झन्डै मैले बिर्सेँ है, केन्द्र सर उहाँ हाँसी मात्रै राख्नुहुन्छ, ह्यान्डसम हुनुहुन्छ त, कुनै फिल्ममा चाहिँ फिल्म आफै खेल्नु नि हिरो भएर, सुझाव है मेरो, साँच्चै होला है। हामी एक्सपेक्ट गर्छौँ सरको मेन उसमा होइन, एकदम ह्यान्डसम हुनुहुन्छ र तपाईँले जुन बनाउनु भएको फिल्म सफल हुन्छ, किनभने तपाईँ समाजसेवी हो। बिना स्वार्थ काम गर्ने मान्छेको कुनै पनि कुरा असफल हुँदैन, तर स्वार्थ राखेर गरिन्छ भने त्यो चाहिँ फेरि असफल हुँदो रहेछ जस्तो मलाई लाग्छ। सो है, ग्रान्ड सक्सेस होस्, ग्रान्ड सक्सेस होस्, सबैले हेर्नुपर्छ। Thank you so much, thank you.
धेरै धन्यवाद मेयर साहबलाई। हुन्छ, र अहिले जुन उहाँले बजेटको कुराहरू गर्नुभयो, यो चलचित्र पत्रकार सङ्घ सुनसरीले आयोजना गरेको कार्यक्रममा हरिवंश दाईहरूसँगै उहाँले गर्नुभएको घोषणा हो र कसैले पनि दाबी गरेको छैन, प्रपोजल आएको छैन भन्दा दुःख दुःख लाग्यो है। र चलचित्रकर्मीहरू यति धेरै चलचित्र बन्छ धरानमा, विभिन्न जात जाति भाषा भाषी यहीँ हुनुहुन्छ मेयर साहब, यहाँ विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ। सुरु गर्नुहोस्, अब नयाँ साल लाग्न लागेको छ र धेरै मिडियाले कभरेज गर्नुभएको थियो, काठमाडौँ पोस्ट, काठमाडौँ राइजिङदेखि हरेक कुराले कि चलचित्र प्रेमी साम्पाङ भनेर थुप्रै ठाउँमा न्युज आएको थियो त्यो बेला। र बिचमा गतिविधि कम भएको छ। याक्थुङ चलचित्र अध्यक्षज्यूहरू हुनुहुन्छ, अब तपाईँले सुरुवात गर्नुहोस्। हस्, धेरै धन्यवाद मेयर साहब। र
सन्देश आउनुभयो अरे होइन विनोद।
हामीले यो धरानमा यति धेरै समस्याको बावजुद पनि हामीलाई मनोरञ्जन दिनको निम्ति यो प्राइम सिनेमा जुन हिसाबले निरन्तर लागिरहनु भएको छ र उहाँकै म्यानेजर सन्देश घिमिरेको आज बर्थडे हो। हामी सबैजनाले विस गर्नेछौँ, सन्देश सर अगाडि आइदिनुहोस्। यो चलचित्रको एउटा व्यक्तित्व हो जसले एउटा फिल्म हललाई कोर्डिनेसन गरिराख्नु भएको छ। अब हलमै चाहिँ मनाउनुपर्छ। ह्याप्पी बर्थडे गीत आउँछ भने सुरु गरिदिउँ न है। 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday to you Sandesh sir, happy birthday to you. Thank you sir.
फेरि पनि तपाईँलाई धेरै धेरै शुभकामना छ र सबैजनालाई।
हुन्छ, हामीले यो काम पनि सक्यौँ। अब सिनेमा हेर्ने समय हो। हाम्रो अतिथि, विशेष अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई उहाँहरूको स्थानसम्म गाइड गरिदिनुहोस्। आयोजकज्यूलाई म हार्दिक अपिल गर्दै सबैजनाले आफ्नो सिटमा आसन ग्रहण गर्दै उनको स्वेटर हेर्नेछौँ र मिडियासँग यहाँहरूले हेर्नुभएको उनको स्वेटर कस्तो लाग्छ त्यो जस्ताको तस्तै रिभ्यू पनि दिनुहोला। धन्यवाद।
माथि खै छोरा आउँछ।